एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। पछिल्लो समय नेपालका अधिकांश ग्रामीण भेगमा होमस्टे अर्थात् घरबास अभियान सञ्चालनमा छन्। विशेष गरी प्राकृतिक छटाले भरिपूर्ण भएका दूरदराजका गाउँमा होमस्टे सञ्चालनमा छन्। तर दूरदराजमा पनि सुगमको जस्तै सेवा सुविधा पुर्याउन भने त्यति नै जरुरी छ। स्थानीय कला संस्कृति मात्र होइन, होमस्टेको अवधारणाले बिस्तारै रित्तिँदै गएको गाउँमा उषाका किरण भर्ने काम पनि गरेको छ। बैदेशिक रोजगारीले रित्तो जस्तै बनेको गाउँलाई होमस्टे अर्थात् घरबास अभियानले थोरै भए पनि पूर्णता प्रदान गर्दै आएको छ। नेपाली भूगोल र माटो सुहाउँदो होमस्टेको व्यावसायिक विकास हुन सक्यो भने साँच्चै नेपाली समाजको विषयमा विश्व सदा जानकार रहनेछ। दर्शकवृन्द, आज हामी बैदेशिक रोजगारले रित्तो जस्तै बनेका गाउँमा होमस्टेका माध्यमबाट पर्यटक आकर्षण गर्न थालिएको एउटा अभियानको विषयमा अपरेसन गर्छौँ कार्यक्रम बिग न्युजमा। आँगनमा बिछ्याइएका पंक्तिबद्ध ढुङ्गा, भित्तामा पोतिएको कमेरो अनि कौसीमा टम्म मिलाएर राखिएका दाउरा र गाउँ वरपर राताम्य देखिने स्याउबारी। यो मुस्ताङको घरपझोङ गाउँपालिका वडा नम्बर 5 ठिनी गाउँको परिचय हो। यो गाउँका गल्ली, चोक तथा घरहरू एउटै प्रकारका देखिन्छन्। झुप्प, सुन्दर अनि मनमोहक देखिने यो गाउँ मुस्ताङको नयाँ पर्यटकीय गन्तव्यको रूपमा विकसित बन्दै गएको छ। गाउँका स्थानीय युवा युवतीहरू बस्तीमा प्राय दिउँसो देखिँदैनन्। उनीहरू जोमसोम र आसपासको विभिन्न कार्यालयमा व्यस्त रहन्छन्। कोही गैर सरकारी संस्था त कोही निजी संस्थामा जागिर गर्दै आएका छन्। तर गाउँका पाका पुस्ता भने होमस्टे सञ्चालन मार्फत पर्यटकलाई ठिनी भित्र्याउन कसरत गरिरहेका छन्। कुनै टोली नाचगानका लागि दौडधुप गरिरहेका हुन्छन् भने होमस्टे सञ्चालकहरू व्यवस्थापकीय पक्षलाई मजबुत गर्न लागि परेका हुन्छन्। लाग्छ ठिनी गाउँ पर्यटकलाई स्वागत गर्न आतुर छ। आवश्यक पूर्वाधारहरू बनिसकेका छन्। पर्यटकको पर्खाइमा आफूहरू रहेको सामुदायिक होमस्टे सञ्चालक समितिका सचिव जुमा थकाली बताउँछिन्। थकाली गाउँमा आउनका लागि सबैलाई निम्तो पनि दिन्छन्। 120 बढी घरधुरी रहेको यो गाउँमा विगत 2 वर्ष अघिदेखि होमस्टे सञ्चालनमा रहेको उनी बताउँछिन्।
अब हाम्रो होमस्टे चाहिँ अहिले पहिला 5वटाबाट सुरु भएर अहिले चाहिँ 12सम्म पुगेको छ र अहिले पर्यटनहरू पनि वृद्धिको क्रम जारी नै छ। आन्तरिकदेखि लिएर बाह्य पर्यटनहरू पनि बढिरहेको छ। अब हाम्रो थकाली सामुदायिक होमस्टेमा चाहिँ पहिला यस्तो सांस्कृतिक कार्यक्रमहरूको थिएन। अहिले पर्यटकहरू जति बढ्यो त्यति रूपमा चाहिँ हामीले अब यो सांस्कृतिक कार्यक्रमहरू पनि गराइरहेको छौँ। यसै क्रममा पर्यटन चाहिँ वृद्धि भइरहेको छ।
यता घरपझोङ गाउँपालिकाले ठिनी गाउँको पर्यटन विकासका लागि नीतिगत पहल गर्दै आएको छ। ठिनी गाउँमा रहेको होमस्टे व्यवस्थित र उत्कृष्ट बनाउनका लागि सञ्चालकहरूलाई लमजुङको घलेगाउँ, स्याङ्जाको सिरुबारी लगायतका स्थानमा स्थलगत अध्ययनका लागि पठाएको गाउँपालिका प्रमुख आशबहादुर थकाली बताउँछन्। ठिनी गाउँ पुरानो र मौलिक संस्कृति बोकेको गाउँ भएकाले पर्यटकीय दृष्टिकोणले उत्कृष्ट गन्तव्य बन्न सक्ने गाउँपालिका प्रमुख थकाली विश्लेषण गर्छन्।
ठिनी गाउँ एउटा एकदमै पुरानो र मौलिक संस्कृति बोकेको गाउँ हो, जहाँ त्यो गाउँमा प्राचीन कालमा त्यहाँ राजधानी नै रहेछ भन्ने कुरा अब हामीले विभिन्न किंवदन्तीहरूमा लेखिएको पाएको छ। पर्यटकहरूलाई हामीले प्रवेश गराउनुपर्छ। पर्यटकहरूलाई घुम्ने, पर्यटकहरूलाई रमाउने र पर्यटकहरूलाई नयाँ नौलो र यो मुस्ताङको र यो जिल्लाको विशेषताहरूको बारेमा हामीले अवगत गराउनुपर्छ भन्ने हेतुले हामीले ठिनी गाउँलाई एउटा होमस्टे स्थापना गर्न लगाएर अहिले ठिनी गाउँमा होमस्टे सञ्चालन भएको छ।
नेपाल पर्यटन बोर्ड पोखराका प्रमुख सूर्य थपलिया पनि गाउँपालिका प्रमुखको तर्कमा सहमत छन्। थपलिया मुस्ताङमा रहेको पर्यटकीय गाउँमध्ये ठिनी गाउँ नयाँ गन्तव्य बनेको बताउँछन्।
ठिनी गाउँको पर्यटकीय सम्भावनामा कुनै शङ्का नभएको बताउँदै उनले स्थानीयको एकता र मेहनतले ठिनीलाई पर्यटकीय गन्तव्य बनाउन महत्त्वपूर्ण भूमिका खेलेको टिप्पणी गर्छन्।
मुस्ताङमा एउटा नयाँ गन्तव्य र एउटा आकर्षक गन्तव्यको रूपमा चाहिँ पछिल्लो 3-4 वर्ष यता ठिनीको सम्भावना र यसको चाहिँ प्रवर्धन प्रचार प्रसार पनि राम्रो देखिएको छ। मुख्य गरी यो भेगमा चाहिँ जोमसोम पहिलेदेखि नै एउटा स्थापित गन्तव्यको रूपमा रहिआएको थियो र अहिले चाहिँ यहाँको समुदायले आफ्नो एउटा मेहनत र एउटा एकताले चाहिँ ठिनीलाई एउटा पर्यटकीय गन्तव्यको रूपमा स्थापित गर्ने प्रयासमा हुनुहुन्छ र त्यो केही हदसम्म उहाँहरू सफल हुनुभएको छ। त्यसैले मेरो विचारमा चाहिँ यो भेगमा चाहिँ जोमसोम पछाडि ठिनी चाहिँ महत्त्वपूर्ण पर्यटकीय गन्तव्यको रूपमा अगाडि देखा परेको छ।
पर्यटकीय गन्तव्य बन्नका लागि केही कुराहरूले महत्त्वपूर्ण भूमिका खेल्छ। स्थानीय स्तरको आकर्षण, समाजको एकता, जागरुकता तथा बजारसँगको सम्बन्ध पर्यटन विकासका लागि अति आवश्यक रहन्छ। जोमसोमदेखि करिब 15 मिनटमा पुग्न सकिने ठिनीमा 1100 वर्ष पुरानो ऐतिहासिक महत्त्व बोकेको गुम्बा, धुम्बाताल, गुफा, थकाली संस्कृति तथा मनोरम हिमश्रृङ्खलाहरू देख्न सकिन्छ। र यिनै प्राकृतिक मनोरम दृश्यहरूमा झुलाउनकै लागि ठिनी प्रयत्नशील छ। ठिनीमा होमस्टेकै कारण पछिल्लो समय धेरै पर्यटक भित्रिएको स्थानीय युवा निरज थकाली बताउँछन्। अग्रजहरू कृषिमै जीविकोपार्जन गरे पनि अहिले युवा पुस्ताले पर्यटनमा विशेष ध्यान दिएको उनको भनाइ छ।
यो 3-4 वर्ष यता हामी यहाँ यस जनमुक्ति युवा क्लबले विशेष गरी पर्यटनलाई ध्यान दिएको छ, जसमा हामीले पहिला हाम्रा अग्रजहरूले कृषिमा बढी ध्यान दिन्थ्यो भने यसपालि हामी 3-4 वर्ष यता युवाहरूले पर्यटनमा ध्यान दियो। विशेष गरी हामीले हिउ चितुवा गुफा, ह्यारुजु भ्यू टावर, ढुम्बा लेक, छमाताल, कैसाङ क्याम्प, भ्यू टावर, तिल्चो जाने बाटोलाई विशेष फोकस गरेको छौँ, जसले गर्दा फेरि हाम्रा होमस्टे चलाउने साथीभाइहरूलाई एकदम सहज भएको छ र दिनदिनहुँ पर्यटकहरू पनि वृद्धि भएको छ। विशेष गरी आन्तरिक पर्यटक दसैँ याममा मुक्तिनाथ जाने क्रममा यहाँ बसेको छ र जसको अनुसार गत वर्ष 1000जना पर्यटकहरू यहीँ होमस्टेमा बसेको छन् भने र विदेशी पर्यटकहरू पनि आइरहेका छ, जसले गर्दा यहाँका युवाहरूलाई अहिले विदेश जान नपरिकन यहीँ गाउँमा बसेर होमस्टे सञ्चालन गरेर उहाँहरूलाई एउटा आय स्रोतको माध्यम पनि भएको छ।
गण्डकी प्रदेशको पर्यटकीय क्षेत्रमा प्रचुर सम्भावना बोकेको ठाउँमध्येको ठिनी गाउँ पनि एक हो। स्थानीय निकाय, प्रदेश तथा सङ्घीय सरकारले यस्ता ऐतिहासिक महत्त्व बोकेका स्थानहरूको विकास तथा प्रवर्धन गर्न सकेको खण्डमा मात्र सन् 2020मा 20 लाख पर्यटक भित्र्याउने लक्ष्य प्राप्ति गर्न सक्ने देखिन्छ। त्यसैले सम्बन्धित निकायले त्यसतर्फ समयमै ध्यान दिन जरुरी देखिन्छ। एबीसी रिपोर्टर सुशान्त गाहामगर, मुस्ताङ। पछिल्लो समय पर्यटकको बढ्दो चापलाई थेग्न नसक्ने मुस्ताङको होटल तथा रेस्टुरेन्टको विकल्पमा होमस्टेको अवधारणा अगाडि सारिएको हो। सवारी आगमनको सुविधाका कारण अहिले यहाँ पर्याप्त पर्यटक भित्रिने गरेका छन्। होमस्टेको अवधारणा विकास भएपछि अब सदरमुकामका होटलमा बास नपाउने परिस्थितिको पनि अन्त्य हुने आशा गरिएको छ। आशासँगै होमस्टेमा देखिएका केही निराशाका विषयमा पनि हामी केन्द्रित रहनेछौँ। रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। प्राकृतिक सौन्दर्यको दृश्यावलोकन सँगसँगै धार्मिक तथा ऐतिहासिक सम्पदाको गहिरो अनुसन्धान गर्न सकिने मुस्ताङका कतिपय स्थान अहिले भौतिक पूर्वाधारको कमीकै कारण ओझेलमा परेका छन्। यसको सिधा असर होमस्टेमा पनि देखिएको छ। मुस्ताङमै हालसम्म सञ्चालनमा रहेको एउटै मात्र होमस्टे गाउँ ठिनी हो। त्यसबाहेक अहिले होमस्टे सञ्चालनको थालनीको चरणमा रहेका कतिपय गाउँ होमस्टे सञ्चालन गरे पनि पाहुना पाइने नपाउनेमा अन्यलमा रहेका छन्। बौद्ध तथा हिन्दू धर्मावलम्बीहरूको तीर्थयात्राको रोजाइमा मुक्तिनाथ पर्ने गरेको छ। धार्मिक हिसाबले ऐतिहासिक महत्त्व बोकेको यो क्षेत्र पर्यटकीय दृष्टिकोणले समेत अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। एक थरी पर्यटक पूजाआजाकै लागि मुस्ताङ भित्रिने गर्छन् भने अर्को थरी घुम्नकै लागि पुग्ने गर्छन्। त्यसो त मुस्ताङलाई नेपालको मरुभूमि भनेर पनि चिन्ने गरिन्छ। यहाँ रहेका ताल तलैया, गुफा, धार्मिक महत्त्व बोकेका मठ मन्दिर तथा बौद्ध गुम्बा, मनमोहक हिमश्रृङ्खला र स्थानीय संस्कार संस्कृतिको बाह्य पर्यटक र आन्तरिक पर्यटकलाई लोभ्याउने गरेको छ। तर गण्डकी प्रदेशको मुख्य धार्मिक पर्यटकीय गन्तव्यको रूपमा परिचित मुक्तिनाथ क्षेत्रमा भने यति बेला पर्यटकीय गतिविधि सुस्ताएको छ। दर्जन बढिरहेका होटल तथा लजहरू पाहुना स्वागतका लागि आतुर देखिन्छन्।
मुक्तिनाथ क्षेत्रको पर्यटकीय विकासका लागि जनताले पठाएका अगुवाहरू भने आफ्नो पक्षबाट लागि परेका छन्। उनीहरू यस क्षेत्रमा पर्यटकीय गतिविधि तताउनका लागि सदनमा समेत सङ्घर्ष गरिरहेको दावी गर्छन्। मुस्ताङ तथा मुक्तिनाथ क्षेत्रको पर्यटकीय विकासका लागि तीन क्षेत्रमा विभाजन गरी नीतिगत रूपमा लागेको सङ्घीय सांसद प्रेम तुलाचन बताउँछन्। हिन्दू तथा बौद्ध मार्गीहरूको धार्मिक आस्थाको केन्द्रको रूपमा रहँदै आएको मुक्तिनाथ र यस क्षेत्रको विकासका लागि 2070 सालमा गुरु योजना बनाए पनि कार्यान्वयन नभएको बताउँदै यसका लागि चरणबद्ध प्रयास गरेको तुलाचन दावी गर्छन्। मुस्ताङ जस्तो पर्यटकीय ठाउँको विकास पुरानो योजना अनुसार हुन नसक्ने तुलाचनको तर्क छ।
मुस्ताङ जिल्लामा पर्यटन प्रवर्धनको लागि विकास गर्नको लागि हामीले तीनवटा क्षेत्रमा बाँडेका छौँ। एक त मेन गरेर हिन्दूको बुद्धको संयुक्त रूपमा मान्दै आएको मुक्तिनाथ क्षेत्रलाई 2070 सालमा गुरु योजना तयार गरिसकेको अवस्था थियो र त्यसलाई कार्यान्वयन गर्न नसकेको अवस्थामा पुरानो संरचना अनुसार अबको पर्यटनलाई थेग्नु नसक्ने अवस्था चाहिँ हामीले महसुस गरेको हुँदा चाहिँ जुन गुरु योजना तयार गरेर कागबेनीमा पनि जुन पिण्डस्थल छ त्यसले पनि थेग्नु सकेन। गत सालको बाढीले पनि त्यसलाई धेरै बगाएर छेदविच्छेद बनाएको अवस्थामा केन्द्र सङ्घबाट चाहिँ 5 करोड विनियोजन गरेर जुन पिण्डस्थल र मुक्तिनाथ क्षेत्रको जुन आँगन छ, मन्दिरभन्दा अगाडिको आँगनले अबको दिनमा त्यसलाई विस्तार नगरिकन त्यो जुन आनीहरू बसेको गुम्बा त्यो जुन बिल्डिङ छ त्यसलाई एक्सटेन्सन गरेर सुरुवातमा हामीले त्यो गरेका छौँ।
बारागुङ मुक्तिनाथ क्षेत्रमा व्यवस्थित तथा सुविधायुक्त होटलहरू भए पनि लो सिजनमा पर्यटकीय गतिविधि पनि सुस्ताउने गर्छ। पर्यटन व्यवसायी तथा स्थानीय अगुवा सुरज गुरुङका अनुसार यस क्षेत्रमा रहेका होटलहरू पर्यटक केन्द्रित हुन्। मुक्तिनाथ क्षेत्र बौद्ध र हिन्दू धर्मावलम्बीहरूको धार्मिक आस्थाको केन्द्र भएकाले सिजनमा भने भक्तजनको अत्याधिक भिड हुने गर्छ। अब सिजन सुरु हुन थाल्यो, तर लो सिजनमा बाह्य पर्यटकको आवागमनमा कमी आए पनि स्थानीय महोत्सवका कारण आन्तरिक पर्यटनमा प्रवर्धन भएकोमा गुरुङ केही सन्तोष मान्छन्।
मुक्तिनाथ विशेष गरी यो हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूको एउटा पवित्र स्थल, त्यति मात्र नभएर यो अन्नपूर्ण ट्रेकिङ सर्किटको चाहिँ एउटा विशेष एउटा चाहिँ ठाउँ भएको हुनाले यहाँ चाहिँ पर्यटकीय सिजनमा चाहिँ धेरै नै भिडभाड हुने गर्छ। तर अहिले चाहिँ हल्का चाहिँ एउटा सिजन चाहिँ लो अलिक कम भएको हुनाले त्यति चाहिँ अब पर्यटकहरूको भिडभाड चाहिँ छैन। त्यही पनि अहिले चाहिँ अब यो यार्चाङ मेलाले गर्दा स्थानीय पर्यटकहरूको चाहिँ एउटा चाहिँ भिड चाहिँ भइरहेको छ।
त्यसो त यस क्षेत्रमा कतिको सङ्ख्यामा पर्यटक भित्रिएका छन् भनेर आधिकारिक तथ्याङ्क अन्नपूर्ण संरक्षण आयोजना क्षेत्र एक्याप इलाका कार्यालयले राख्दै आएको छ। तुलनात्मक रूपमा मुक्तिनाथ क्षेत्रमा भारतीय पर्यटक अधिक मात्रामा भित्रिने गरेको एक्यापका संरक्षण अधिकृत बताउँछन्। एक्याप इलाका कार्यालयको गत वर्षको तथ्याङ्क अनुसार 23,000 भारतीय पर्यटक र 2,50,000 आन्तरिक पर्यटक भित्रिएका थिए।
निश्चय नै पनि यो मुक्तिनाथ क्षेत्रमा चाहिँ यो धार्मिक पर्यटकहरूको हिसाबले हेर्दाखेरि भारतीय पर्यटकहरूको चाहिँ उपस्थिति राम्रो छ। हाम्रो गत वर्षको 2018 को डाटा हेर्दाखेरि करिबन 33,000को हाराहारीमा चाहिँ यी भारतीय पर्यटकहरूले चाहिँ हाम्रो दर्शन गरेको अवस्था छ भने सोही अनुसार नेपालका पर्यटकहरूको तथ्याङ्क हेर्दाखेरि चाहिँ हाराहारी 2.5 लाखको दर्शनार्थीहरूले चाहिँ यो क्षेत्रमा चाहिँ एक वर्षमा चाहिँ दर्शन गरेको अवस्था भएको हुनाले करिबन हामी 3 लाखको हाराहारीमा चाहिँ वार्षिकी यो मन्दिरले चाहिँ यो जिल्लालाई चाहिँ पर्यटक भित्राउनलाई चाहिँ सफल भइसकेको छ।
गण्डकी प्रदेशको धार्मिक पर्यटकीय गन्तव्य मुक्तिनाथ क्षेत्रमा हिन्दू तथा बौद्ध मार्गीहरू पूजाआजा तथा दर्शनका लागि पुग्ने गरेका छन्। तर यति सङ्ख्याका पर्यटकले नेपाल भ्रमण वर्ष 2020 को लक्ष्य प्राप्तिका लागि केही सहयोग पुर्याउन सक्छन्, तर यसैमा सन्तोष मान्ने ठाउँ भने छैन। त्यसैले पर्यटन प्रवर्धनका लागि सम्बन्धित निकायले यसतर्फ समयमै ध्यान दिन जरुरी देखिन्छ।
गण्डकी प्रदेशको धार्मिक पर्यटकीय क्षेत्र मुक्तिनाथमा बेमौसमीका कारण यति बेला केही मात्रामा पर्यटकहरू भित्रिएका छन्। विशेष गरी हिन्दू तथा बौद्ध मार्गीहरू पूजा आजा र दर्शन गर्नका लागि यहाँ आउने गरेका छन्। यदि पर्यटक सङ्ख्याले भिजिट 2020 को लक्ष्य प्राप्तिको लागि थप टेवा पुगे तापनि यथेष्ट भने होइन। त्यसैले सम्बन्धित निकायले त्यसतर्फ समयमै ध्यान दिन जरुरी देखिन्छ। क्यामेरामा मिलन थापाको साथमा एबीसी रिपोर्टर सुशान्त गामगर, मुक्तिनाथ, मुस्ताङ।
मुक्तिनाथ, दामोदर कुण्ड, लोमान्थाङ लगायतका धार्मिक पर्यटकीय क्षेत्रको अधिक विकास गर्न लो सिजनका लागि समेत प्याकेज बनाउन जरुरी छ। स्थानीय युवाहरूको अगुवाईमा पर्यटकीय गन्तव्यहरूको विकास गर्न जरुरी छ। स्थानीय कला संस्कृतिलाई उजागर गर्ने गरी प्याकेज बनाउन सकिएको खण्डमा नेपाल भ्रमण वर्ष 2020 को लक्ष्य प्राप्तिका लागि धेरै हदसम्म सहयोग पुग्न सक्छ। पछिल्लो समय पर्यटन प्रवर्धनको अस्त्रको रूपमा यात्रुङ महोत्सवको पनि आयोजना गरिएको छ। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। मुक्तिनाथ क्षेत्र धार्मिक पर्यटनले मात्र होइन, पर्यटनका अन्य आयामले पनि महत्त्वपूर्ण गन्तव्य हो। मुक्तिनाथ पुग्ने सबै पर्यटक तीर्थयात्री नहुन सक्छन्, पदयात्री पनि हुन्छन्। अन्नपूर्ण सर्किटको फेरोमा मुक्तिनाथको यात्रा अनिवार्य छ। लमजुङबाट सुरु भएको पदयात्रा मनाङ हुँदै थोराम लामपासबाट मुक्तिनाथ झर्दा पदयात्रीले आफूलाई नै गौरव महसुस गर्छन्। तर यति महत्त्वपूर्ण पदयात्राको फेरो, यति महत्त्वपूर्ण धार्मिक आस्थाको केन्द्रमा भने कतिपय अवस्थामा मौसमकै कारण आन्तरिक र बाह्य पर्यटकको आगमन ठप्प पराए जस्तै देखिन्छ। तर अब मौसम यात्राको सुरु भइसकेको छ। अब भने पर्यटक आवागमनमा ह्वात्तै वृद्धि हुने भन्दै स्थानीय खुसी भएका छन्। लो सिजनमा पर्यटक तान्नका लागि भने स्थानीयले महोत्सवको सहारा लिन थालेका छन्। विशेष गरी दशैं र यसअघि सुरु हुने सोह्र श्राद्धको समयमा हिन्दू धर्मावलम्बीहरूका लागि कागबेनी र मुक्तिनाथ मुख्य गन्तव्य नै। यससँगै तीर्थयात्री तथा पर्यटक मुक्तिनाथ क्षेत्रमा ओहिरो लाग्छ। तर सिजन सुरु नहुँदै पनि बेमौसमी पर्यटकलाई आकर्षित गर्न मुस्ताङवासीले बेला बेलामा उपाय खोज्ने गर्छन्। स्थानीय गाउँपालिकाले पर्यटक भित्र्याउने लक्ष्यसहित केही समय अघि यार्तुङ महोत्सव सम्पन्न गरेको छ। त्यसो त यार्तुङ वर्षा सकिएसँगै स्थानीयहरूले मनाउने पर्व पनि हो। वर्षायामको समापनसँगै हिमाली भेगमा यार्तुङ मनाउने गरिन्छ। बारागुङ मुक्तिनाथ गाउँपालिकामा समेत कार्यक्रम नै आयोजना गरेर यार्तुङ मनाइएको छ। स्थानीय क्लबले यार्तुङ महोत्सवको आयोजना गर्ने गर्छन्। यस वर्षदेखि पृथक र आकर्षक गर्नका लागि गाउँपालिकाले आयोजना गरेको बारागुङ गाउँपालिका उपप्रमुख दिकी गुरुङले बताए। यार्तुङ महोत्सवमा मुस्ताङवासीको ऐतिहासिक खेल घोडाचढी, तीर हान्ने लगायतका परम्परागत खेलहरू समावेश गरिन्छन्।
यो यार्तुङ मेला भनेको पहिले परम्परादेखि चलिराखेको मेला हो। यो चाहिँ पहिला जनप्रिय युवा क्लबले पहिलादेखि नै सञ्चालन गर्दै आएको हो। तर यसपालि चाहिँ हाम्रो बारागुङ मुक्ति क्षेत्र गाउँपालिकाले यार्तुङ महोत्सव मनाउने यसलाई अझै स्वदेशी नेपाली, स्वदेशी विदेशीको पर्यटकहरूले हाम्रो गाउँपालिकाभित्र भित्राउनको लागि हामी बृहत् महोत्सव मनाउन यसमा चाहिँ हाम्रो बारागाउँको कल्चर, हाम्रो सांस्कृतिक हाम्रो कल्चर हो, घोडा दौड, तारा खेल, फुटबलहरू सञ्चालन गरेको छ। यसको हाम्रो गाउँपालिकाको इच्छा नै यो हाम्रो एकदम यसलाई भव्य रूपमा मनाएर हाम्रो गाउँपालिकाको पहिचान र संस्कृतिको लागि वृहत गर्नको लागि हाम्रो गाउँपालिकाले आयोजना गरेको हो यसपालि।
वर्षायामको विदाईसँगै आयोजना गरिएको मौलिकता बोकेको मेलाले पर्यटन प्रवर्धनमा अहम भूमिका खेलेको छ। महोत्सवमा पुगेका गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले प्रदेशलाई समृद्ध बनाउने मुख्य आधार पर्यटन भएकाले पर्यटन केन्द्रित महोत्सवहरूलाई उत्प्रेरित गर्ने बताउँछन्। नेपालकै पर्यटकीय केन्द्रमध्ये गण्डकी प्रदेशको मुख्य गन्तव्य मुस्ताङको भौगोलिक संरचनाले मात्रै पनि उल्लेख्य मात्रामा पर्यटक भित्र्याउन सक्ने मुख्यमन्त्री गुरुङ विश्वास गर्छन्।
मुक्तिनाथ क्षेत्र संसारकै एउटा प्रसिद्ध धार्मिक स्थल बनेको छ र खास गरिकन चाहिँ भारतीय चाहिँ हिन्दूहरूको चाहिँ मुख्य चाहिँ धार्मिक स्थलको रूपमा चाहिँ यो स्थापित हुँदै गएको छ। यसलाई अलिक व्यवस्थित रूपले अझ चाहिँ हामीले यसलाई चाहिँ बढी प्रचार प्रसार गर्नुपर्ने। यो आन्तरिक वर्ष चाहिँ आन्तरिक पर्यटन वर्षको रूपमा प्रदेश सरकारले मनाइरहेको सन्दर्भमा त्यो कामलाई हामी अझ प्रचार प्रसारको लागि अगाडि बढाउनेछौँ र अर्को वर्ष हामी मुक्तिनाथ, दामोदर कुण्ड लगायतका गण्डकी प्रदेशको मनोकामना मन्दिर, वृन्दावासिनी या थुप्रै यस्ता धार्मिक स्थलहरू छन्, त्यसको प्रचार प्रसारको लागि हामी इन्डियामा जान्छौँ। इन्डियाको चाहिँ टिभी च्यानलहरूमा यो सबै चिजको डकुमेन्ट्री बनाएर हामी प्रचार प्रसार पनि गर्छौँ। त्यहीँकै स्थानीय लोकल भाषामा हामी यी कुराहरूको प्रचार गर्छौँ। हाम्रो मुक्तिनाथको प्रचार हुन्छ, गण्डकी प्रदेशको प्रचार हुन्छ, मनाङको प्रचार हुन्छ, यहाँको धार्मिक स्थलहरूको, यहाँको ऐतिहासिक स्थलहरूको, यहाँको पर्यटकीय स्थलहरूको चाहिँ प्रचार प्रसार पनि हामी गर्छौँ।
मुस्ताङको मुक्तिनाथ क्षेत्र पर्यटकीय हिसाबले मात्र नभई धार्मिक रूपमा पनि महत्त्वपूर्ण रहेको नेपाल पर्यटन बोर्ड पोखराका प्रमुख सूर्य थपलिया बताउँछन्। स्थानीय स्तरबाट पर्यटकलाई आफ्नो क्षेत्रमा भित्र्याउन पहल गर्नुपर्ने बताउँदै थपलियाले यार्तुङ जस्ता महोत्सवले पर्यटन प्रवर्धनमा सहयोग पुग्ने विश्वास गर्छन्।
गुरुङ, शेर्पा तथा थकाली समुदायको ऐतिहासिक महत्त्व बोकेको संस्कार तथा संस्कृतिको कारण पनि मुस्ताङमा पर्यटकको आवागमन हुने गरेको उनको भनाइ छ।
नेपालको पर्यटनमा हेर्ने हो भने यो क्षेत्र विशेष गरी मुस्ताङको ऐतिहासिक, यसको परम्परागत, यसको सांस्कृतिक विशेषताले गर्दाखेरि नेपालको पर्यटनमा यो क्षेत्रको अत्यन्त ठुलो महत्त्व रहिआएको छ र गन्तव्यको प्रवर्धन, प्रचार प्रसार, विकासको लागि त्यहाँ हुने स्थानीय रूपमा हुने कार्यक्रमहरू जुन अहिले उत्सव महोत्सवको रूपमा आयोजना भइरहेका छन् तिनीहरूले अत्यन्त ठुलो भूमिका खेलिरहेको हुन्छ। र यही सन्दर्भमा जुन यार्तुङ महोत्सव 2076 छ, यो महोत्सवले यहाँको स्थानीय कला संस्कृतिलाई, रीतिरिवाजलाई प्रस्तुत गर्न सकेको छ र यार्तुङलाई नै भनेर अहिले आन्तरिक र बाह्य पर्यटकहरू पनि यस भेगमा आउने गरेको पाइएको छ। र सबभन्दा ठुलो अर्को यसको प्लस पोइन्ट भनेको चाहिँ यो मुक्तिनाथ क्षेत्रमा हुन्छ, जुन अत्यन्त प्रसिद्ध धार्मिक स्थल हो र यार्तुङको कारणले मुक्तिनाथमा आउने दर्शनार्थीहरू पनि बढेको छन् भने मुक्तिनाथको सन्दर्भले गर्दा पनि यार्तुङको ठुलै र छुट्टै महत्त्व रहिआएको छ।
पर्यटकीय दृष्टिकोणले ऐतिहासिक महत्त्व बोकेको मुक्तिनाथ क्षेत्रमा बिस्तारै पर्यटकीय गतिविधि बढ्दैछ, तर निरन्तर पर्यटकलाई मुक्तिनाथ र मुस्ताङमा आकर्षित गर्न राज्य स्तरबाटै योजनाबद्ध कार्यक्रम बनाउन आवश्यक छ। एबीसी रिपोर्टर सुशान्त गाहा मगर, मुस्ताङ। एकातिर सरकारको 20 लाख पर्यटक भित्र्याउने लक्ष्य, अर्कोतिर पर्यटकीय मुख्य गन्तव्य मानिने मुस्ताङमा पर्यटकको आवागमनमा सुक्खा हुनु त्यति शोभनीय विषय पक्कै होइन। पर्यटकको आगमन र बसाइ लम्बाउन स्थानीय निकायले पनि सोच्न जरुरी छ। पर्यटन वर्ष 2020 सन्निकट बनिरहँदा ठिनीमा सञ्चालित होमस्टेले आगन्तुक पाहुनालाई नयाँ नयाँ स्वाद चखाउने र नजिक रहेको पर्यटकीय क्षेत्रहरूलाई उत्कृष्ट गन्तव्यको रूपमा परिचित गराउने लक्ष्य राख्नु आवश्यक छ। त्यसैले भ्रमण वर्ष 2020 को लक्ष्य प्राप्तिका लागि सम्बन्धित निकायले समयमै ध्यान दिन जरुरी देखिन्छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।